दर्शकवृन्द नमस्कार, म यहाँहरूलाई म्युजिक डिसिमिलर युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। र आज चाहिँ विशेष गरी मादल बजाउन कसरी सुरु गर्ने भन्ने शीर्षक लिएको छु। आज चरणबद्ध रूपमा स्टेप बाई स्टेप चाहिँ एकपछि अर्को गर्दै आज भनिएका जुन म यहाँ चरणहरू लगभग 17वटा स्टेपहरू छन्, ती स्टेपहरू तपाईहरूले पछ्याउनु भयो भने सुरुवातीकै दिनमा पहिलो दिनमा नै मसँगै बजाएर मसँगै मादल राखेर म जस्तै तपाईहरूले पनि सँगसँगै गर्नुभयो भने सुरुवातीकै दिनमा पनि है तपाईहरू एउटा चाहिँ राम्रो प्रचलित ताल बजाएर अब नोटेसन रिडिङको एउटा चरणमा प्रवेश गरेपछि तपाईहरूलाई भविष्यमा पनि नोटेसन रिड गर्न सजिलो हुने र पहिल्यै दिनमा एउटा चाहिँ ताल प्रचलित ताल समेत बजाउन सकिने हुनुहुनेछ। यसका लागि मैले यो महत्त्वपूर्ण शीर्षकमा आधारित महत्त्वपूर्ण विषय र महत्त्वपूर्ण चरणहरू जो चाहिँ त्यति भनिँदैनन् है, सङ्गीतका क्षेत्रमा त्यति धेरै भनिँदैनन्, कक्षाका क्रममा एकाध विश्लेषणका क्रममा छिटो रूपमा आए पनि त्यसरी स्पष्ट रूपले भनिँदैनन्, त्यस्ता महत्त्वपूर्ण अत्यन्तै रोचक अत्यन्तै महत्त्वपूर्ण सङ्गीत सिक्न चाहनुहुने र त्यसमाथि पनि अझ मादल सिक्न चाहनुहुने हरेक महानुभावका लागि अत्यन्तै उपयोगी हुनेछन् यी चरणहरू म भन्दै जान्छु। र यो मादलको सिकाइ केवल मादल मनोरञ्जनका लागि मात्रै होइन, मैले यो पटक पटक भन्दै आएको छु। यो के भने एउटा शारीरिक रूपमा पनि हामीलाई एकदमै सक्रिय बनाउँछ मादलको अभ्यासले, अर्को मानसिक रूपमा पनि हाम्रो धेरै नै क्षमता विकास गर्छ। त्यसबाहेक हाम्रो मस्तिष्कको क्षमता पनि होइन, मस्तिष्क र हाम्रा अङ्गका बिचको सम्बन्धको एउटा चाहिँ जुन गहिराई छ नि, सम्बन्धको एउटा चाहिँ बलियोपन छ, त्यसलाई समेत सुदृढ गर्छ। त्यसले गर्दा मादल बजाउनु यसैमा यतिकै मनोरञ्जनका लागि मात्रै, चाडबाडका लागि मात्रै होइन, जीवनका लागि पनि शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य र सामाजिक सन्दर्भमा पनि अत्यन्तै महत्त्वपूर्ण छ। त्यो कुरा ध्यान राख्नुहोला र एउटा मादल लिनुहोला र यो यहाँ मैले भनेको बमोजिम चरणबद्ध रूपले होइन ती कुराहरूलाई तपाईँहरू सँगसँगै अहिले गर्दै जानुहोस्। भिडियो लामो होला तर केही छैन, मैले सबै चरणहरू यहाँहरूलाई भिडियोमा भन्नेछु सुरुवातीका है। अब पहिलो चरणमा एक नम्बरमा त के छ भने म धेरै परिचय यो पृष्ठभूमितिर जाँदिनँ, हामी आज मादल सिक्न जाने हुनाले एक नम्बरमा के गर्नु भने मादल लिनुहोस् वा किन्नुहोस् है, मादल किन्नुहोस्। यो कस्तो छ भने यहाँ यो मादल किन्दा बित्तिकै हाम्रो के हुन्छ भने एउटा मानसिकता तयार हुन्छ। सबभन्दा पहिला महत्त्वपूर्ण कुरा भनेको एक नम्बरमा मादल किन्दा बित्तिकै हाम्रो अब मैले मादल सिक्ने हो भनेर पहिला मन तयार भयो भने केही कुरा पनि छिटो सिकिन्छ है। कहीँ पढ्न जानु छ, कुनै विषय जान्नु छ, त्यहाँ मन तयार भयो भने छिटो हुने हो है। यो सबभन्दा यो मानिसको यो मस्तिष्क यो मन छ नि, यो मनको खेललाई पहिला पक्रनुहोस् है। मन छ होइन, इच्छा छ, अनि त्यही अनुसार बल्ल कर्महरू आउँछन्, त्यही अनुसारका क्रियाकलापहरू आउँछन् होइन त, के होइन र, हो नि। हो त्यो हिसाबले गर्दा तपाईँहरूले पहिला मनलाई चाहिँ तयारी पनि गर्नु पऱ्यो। मादल त सिक्नु छ, मादल यसै चाहियो, त्यो भएर सुरुमा मादल किन्नको लागि नहिचकिचाउनुहोस्, मादल किन्नुहोस्। तर मादल किन्दाखेरि फेरि एउटा कुरा अलिकति थोरै अलिक थोरै ओजन जस्तो, ओजनदार जस्तो किन्नुहोस्। खरीहरू यस्तो फाटेको लिनु भएन। जस्तो अब यहाँ कोही कोही खरी झरेको होला, यो मैले लामो समय गरेको यस्तो साइड साइडमा यो कालो सफा झरी हुनेमा यहाँ कतै खाल्टो परेको होला होइन, बजाउँदाखेरि स्पष्ट नबजेर कहीँ खिरखिर गर्ने आवाज आएको त्यस्तो पनि नलिनु होला। अनि अरू धेरै कुराहरू नहेर्नुहोस्। अर्को कुरा, मादल लिँदाखेरि लौ कता मैले लिएको मादल छिट्टै बिग्रन्छ कि, छिट्टै लौ मैले त गतिलो मादल लिइनँ कि, यस्तो धारणा नराख्नुहोस् है। अब हामीले के भने हामीले लगाएका कति कपडाहरू केही समयपछि हामीलाई फिट हुँदैनन्, कोही फाटेर जान्छ। यो संसारमा हामीले कति जुत्ता किन्यौँ होइन, कति चप्पल किन्यौँ, कति चेन्ज हुँदै जान्छ। यी कुराहरूलाई हामीले कुनै कुरा पनि त्यस्तो लामो समय सधैँ रहने भन्ने होइन, तर अब खरी लगाउँदै जाँदा यो वर्षौँ पनि रहन्छ मादल होइन। अब हामीले चिसो हातले नछुने होइन, कहीँ चाहिँ झरीले ओसिएको बेला त्यो बेला नबजाउने।
जस्ता कुराहरूलाई ध्यान राख्यो भने मादल लामै समयसम्म खरी पनि झर्दैन। ती कुराहरू आफ्नो ठाउँमा छन्। तर अब लौ मैले मादल किनेको उसको यस्तो राम्रो आयो, मेरो राम्रो आएन कि, मैले त खत्तम मादल बिग्रेको मादल किनेको, यस्तो सोच्नु पर्दैन हैन। बेस ट्रेबल बज्यो भने सामान्यत मादल सुरुमा सिक्नको लागि त्यस्तो चिन्ता लिनु पर्दैन। सुरुको एक नम्बरको काम यो भयो। अब दुई नम्बरमा के छ भने, दुई नम्बरमा अब हामीले मादल लिइसकेपछि यसको चाहिँ साइडलाई निश्चित गर्नुहोस्। यो निकै महत्त्वपूर्ण छ है। साइड निश्चित गर्ने भन्ने छ। अब साइड निश्चित अर्थात् छेउ होइन, दायाँ बायाँका छेउहरू निश्चित गर्नुहोस्। तपाईँको हात कुन हो होइन, दायाँ हात बढी सक्रिय हुने हो कि देब्रे हात बढी सक्रिय हुने हो? हामीले अलि लोड उठाउँदा वा कुनै अलिकति छिटो छरितो काम गर्दा देब्रे हात बढी चल्छ कि दाहिने हात बढी चल्छ, त्यो आफ्नो हिसाबमा ध्यान दिने। अब कतिपयले सक्रिय हातलाई बेसमा राखेको पनि पाइन्छ, त्यो आफ्नै प्र्याक्टिस गर्दा जाँदा त्यहाँ पनि केही समस्या त नहोला। तर बढी जुन आधिकारिक पुस्तकहरू जुन अलिकति के भने प्रयोगमा आएर रिसर्च गरेका जुन विद्वानहरूले चाहिँ सुझाव दिनुभएको छ, उहाँहरूले चाहिँ के भन्नुभएको छ भने अलिकति सक्रिय हात छ भने अलिकति पावरफुल होइन हुन्छ नि। अब दाहिने हात मेरो अलिकति देब्रेको तुलनामा अलिक राइट ह्यान्ड चल्ने हुनाले राइट ह्यान्ड छ भने मैले के गर्नु पऱ्यो, सानोपट्टि, अब कसैले यसलाई भाले कसैलाई पोथी भन्नु होला, यो नामपट्टि नहुनु है। सानो र ठुलो त स्पष्ट देखिन्छ, फिजिकल हिसाबले एउटा नाम दिउँ, यो ठुलो भाग र सानो भाग छ, यो सानो भागतिर यो ट्रेबल सानो भागमा अलिक तिखो बज्छ है। यतापट्टि चाहिँ जस्तो म मेरो दाहिने हात सक्रिय छ भने मैले दाहिने हात यतापट्टि पार्ने। अब साइड निश्चित भएन, दायाँपट्टि सानो बायाँपट्टि ठुलो भयो। अब कसैको देब्रे चल्छ भने के हुने भयो, यस्तो हुने भयो हो। अब यसरी यो मेरो देब्रे हात हो, यदि देब्रे चल्ने भए देब्रे फास्ट छ भने यो चाहिँ यतापट्टि हुन्थ्यो। अब मेरो दाहिने अलि फास्ट छ, अलि फुर्ती छ होइन, त्यस्तो छ भने मैले यतापट्टि राखेँ। यो दुई नम्बरको काम है। यो स्टेपहरूलाई एक एक गरी हेर्नुहोस् है। मैले सुरुवातीको चरणमा तपाईँहरू फिजिकल क्लास नजिक कतै छ कहीँ गएर सिक्नुहोस्, त्यो धेरै राम्रो छ। यदि कहीँ दूर दराजमा हुनुहुन्छ, कहीँ इन्स्टिट्युट नखोलेको ठाउँ छ होइन, अर्थात् चाहिँ कहीँ त्यस्तो सिकाउने तत्काल मान्छे पर्याप्त छैन भनेपछि तपाईँलाई मैले आफ्नो तर्फबाट हुन सक्ने होइन स्टेपहरू चाहिँ अहिले सरसर्ती भन्छु। स्टेपहरूलाई फेरि हतार गर्ने होइन, धैर्यता, निरन्तरता र पुनरावृत्ति जस्ता कुराहरू कहिले भुल्नु हुँदैन सङ्गीत होइन। अभ्यासको कुरा पुनरावृत्तिमा आइहाल्छ। अब यहाँ पहिलो स्टेप त गरियो, अब साइड चिन्ने कुरामा हतार गर्नु हुँदैन। अब मैले जहिले नि फिक्स गर्दा यसरी राख्छु मैले। र अर्को यहाँनिर समस्या, यहाँनिर एउटा समस्या छ। मैले के भने यहाँनिर समस्या हुन्छ कस्तो भने, जस्तो तपाईँहरूले अब अलिअलि मादल बजाउनुहुन्छ है, कहीँ भजन अनि कहीँ भैली खेल्दा कहिलेकाहीँ बजाउनु भयो भनेपछि यो के छ भने, जस्तो मैले अब यसरी बजाइराखेको छु भने यो देब्रे हातले यो मोटो साउन्ड बजाउने, दाहिने हातले तिखो बजाउने भनेर योसँग यता कनेक्सन, योसँग यता कनेक्सन हुँदाखेरि मानौँ होइन, ब्रेनमा कनेक्सन हुँदाखेरि मोटो आवाज हुँदा बित्तिकै मस्तिष्कले देब्रे हातलाई आदेश दिनलाई जहाँ मोटो साउन्ड चाहिन्छ त्यहाँ देब्रे हातलाई बजाइ भनेर एउटा सन्देश दिन्छ। त्यो पहिलेदेखि अभ्यास गरेको भए। अब त्यो अभ्यास त्यस्तो हुँदा मैले त पछि परिवर्तन गरेको हो होइन। अब तपाईँहरू लामै समय बजाउनु भएको छ भनेपछि फेरि साइड चेन्ज गर्नुको आवश्यकता नभए पनि हुन्छ है। त्यसलाई किनभने अब वर्षौँदेखि त बजाइराख्नु भएको छ, किन साइड चेन्ज गरिराख्ने, त्यही साइडमा राखेर पनि केही बिग्रँदैन। तर खासै बजाउनु भएको छैन, 2-4 महिना यसो खतराङ कुतरुङ बजाउनु भयो, त्यस्तो बसेको छैन या कहिले बजाउनु भएको छैन, मैले के भने कहिले नबजाउनु भएको वा यसो कहिलेकाहीँ कतराङ कुतरुङ बजाएको, यसरी चाहिँ कहीँ बजाएर आफूले चाहिँ माइन्डमा साउन्ड सेट गरिहालेको स्थिति छैन भने तपाईँहरूले अब राइटपट्टि राइट ह्यान्ड चल्नेले दायाँपट्टि चाहिँ सानो पार्नु पऱ्यो, बायाँ हात अलि फुर्तिलो चल्नेले बायाँपट्टि सानो पार्नु पऱ्यो है। त्यो बुझ्नु होला, फेरि सबैको लागि त्यो होइन। उही राइट ह्यान्ड चल्नेकै लागि पनि बानी परिसकेको छ भने ठिकै छ, त्यो पनि केही फरक पर्दैन है। त्यो कुरा साइड निश्चित गर्ने भन्ने कुरा गम्भीर हुन्छ। र यदि भर्खर भर्खरको अलिअलि सिक्दै गरेको वा साथीको त्यस्तो देखेर यहाँ चाहिँ अहिले अभ्यास गर्ने, एकछिनपछि साथी आयो अनि फेरि एक दुई दिन बानी लाग्दैछ नि त, अनि फेरि साथीलाई भनेपछि ल त म बजाउँछु भने पुरानो साइडबाट बजाउने, अनि प्रशिक्षण या केही सिक्दाखेरि चाहिँ के गर्ने, यो भने बमोजिम गर्ने, अनि फेरि तत्काल यहाँ साथीहरू आउँदा आफ्नै हिसाबले जाने भने फेरि के हुन्छ, खोइलाको घर चाहिँ बनाउने भत्काउने भने चाहिँ अर्थात् केही चिज लेख्दै मेट्दै गरे जस्तो हुन्छ ब्रेनमा पनि है। त्यसले गर्दा फिक्स गर्नु। अब मैले सधैँभरि साइड यसरी लिन्छु भनियो भने पछि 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 कस्तो हुन्छ भने कहिलेकाहीँ स्पिडमा बजाउँदा एकदम व्यस्तता हुन्छ, कतिपय गीतहरू फेर्न पर्ने, कहिलेकाहीँ भिडभाडमा बजाउनु पर्ने हुन्छ, कहिलेकाहीँ विभिन्न तनावका बिच बजाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा पनि ब्रेन नझुक्कियोस् होइन। मोटो साउन्डको लागि यही फिक्स गरोस् कि उसले, मोटो साउन्ड चाहियो भने बेस चाहियो भने यही होइन, ट्रेबलको लागि यही भनेर उसले ब्रेनले चाहिँ टक्क ठक्क हुन्छ नि, जस्तो केही टाइप गर्दा यो भन्दाखेरि त्यही औँला पठाउँछ नि है, त्यही त हो नि। एउटा अभ्यास गरिसक्यो, क भनेपछि यता घुमाऊ भन्छ नि, हो त्यस्तै चाहिँ त्यो हिसाबले चाहिँ मस्तिष्कले सेट गर्ने कुरालाई बडो ध्यान दिने, यो खेलाची गर्ने विषय होइन, निकै गम्भीर विषय हो। साइड निश्चित गर्ने भनेपछि निश्चितै गर्नुहोस् होइन। भर्खर सिक्दै हुनुहुन्छ, हिजो अस्ति यसरी बजाउँथेँ म, एकछिन साथी आयो एकछिन बजाउँछु, उता सिक्ने कुरा त छँदैछ नि भनेर त्यो दोहोरो अभ्यास गर्नुभयो भने है, दोहोरो बाटो लिनुभयो भने भनिन्छ नि, दुईवटा डुङ्गामा खुट्टा राख्दाखेरि डुब्ने सम्भावना हुन्छ भने चाहिँ निकै चाहिँ हामीलाई समस्या सिर्जना हुन्छ हाम्रै क्षणिक एउटा चाहिँ निर्णयले होइन, क्षणिक महत्त्वाकाङ्क्षाले हामीलाई चाहिँ समस्यामा पार्न सक्छ। यो कुरा चाहिँ बडो विचार पुऱ्याएर गर्नु होला। अब दुई नम्बर, अब तिन नम्बरमा जाउँ। तिन नम्बरमा चाहिँ के छ भने काउन्टको गणनाको कुरा आउँछ है। त्यसमा चाहिँ गणना पनि 1 2 3 4 एकैचोटि नगर्नुहोस् है, 1 2 1 2 को सेटमा गर्नुहोस्। यो चाहिँ मानौँ यो लेफ्ट यो राइट केही छैन, नेपाली अङ्ग्रेजी अब त्यति त नझुक्किएला है, यो बायाँ दायाँ। अब यसलाई जस्तो मैले यहाँ राखेँ एकछिन है, मैले भिरेर तपाईँहरूलाई कति बुझाउन सजिलो हुन्छ है, केही छैन। अब यहाँ राखिसकेपछि मैले गणना चाहिँ पहिला पहिला के गर्ने भने निश्चित साइड त निश्चित गरेँ मैले, अब गर्दैन हो। तिन नम्बरमा अब मैले के गर्नु पऱ्यो भने गणना चाहिँ 1 2 1 2 1 2 1 2 होइन कि एक जस्तो यस्तो बराबरी घडीको सेकेन्ड हुन्छ नि, घडीको सेकेन्ड सुई खट खट गर्छ नि ब्याट्रीवाला घडी होइन, त्यसो चाहिँ बराबरी भने 1 2 1 2 हुन्छ। अब यसलाई चाहिँ के गर्नु भने यो सलामीका भागहरूमा जस्तो पहिला दायाँले 1 2, यसले 1 2 1 2। अब यसमा सिधै यसरी हान्नतिर नलाग्नुहोस्। हान्दाखेरि के हुन्छ भने हामीलाई केही कुरा नै सिक्दाखेरि जस्तो हामीले एकैचोटि 12 खरी सिधै सिकेको भए त हामीलाई निकै गाह्रो हुन्थ्यो अनि अलमल भइरहन्थ्यो नि होइन। पहिला गोलो गोलो अन्डा पुलिसको डन्डा भन्दै के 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 बनाउँछ, किन टुक्रा टुक्रा सिके चाहिँ ब्रेनले पनि अप्ठ्यारा चिजहरू होइन, धेरै कामहरू एकैचोटि लिनभन्दा सुरुमा बेसिक कुराहरू सिक्दाखेरि थोरै थोरै होइन पार्टमा सिक्ने हो। अब हामीले यहाँ साउन्ड पनि दिने गणना पनि सिक्ने गऱ्यो भने त मस्तिष्क त लोड हुन्छ अनि त्यो गणना बस्दैन। गणना नबस्यो भने जस्तो हामीले चाहिँ पेपर भएन भने केही लेख्न सकिन्न नि भनौँ, अन्यत्र लेख्यो केही न केही लेख्ने आधार त चाहियो नि भने चाहिँ हाम्रा यो साउन्ड बस्नु पनि समयको एउटा ग्राफ जस्तै, समयको एउटा पेपर जस्तै, समयको एउटा जग जस्तै, समयको एउटा जमिन जस्तै पहिला गणना चाहिन्छ। अनि त्यो गणनाको फ्रेममा बल्ल अन्य कुराहरू, यो साउन्डहरू, चाहे हार्मोनियम बजाउँ चाहे गिटार बजाउँ, ती सबै कुराहरू पछि आउने हो है। अब पहिला के गर्नु पऱ्यो, 1 2 गर्न त आउँछ हामीलाई होइन। अब त्यसलाई के गर्नु पऱ्यो, 1 2 1 2 यो विकास गर्नुहोस्, 1 2 यसमा नहतारिने है। ए हेर्नुहोस् है, 1 2 1 2 बराबर छ नि, 1 2 1 2 यो गरिराख्ने, दुईवटा हातले गाह्रो छैन, पहिला 1 2 1 2 यसमा गर्ने, 1 2 1 2 1 2 यो अभ्यास राम्रोसँग गर्नुहोस्। अब त्यसपछि अर्को चाहिँ यतापट्टिको पनि 1 2 राइट ह्यान्डमा पनि त्यसरी गर्नुहोस्, यता साइड चाहिँ हान्ने काम अहिले नगर्नुहोस् है त।
अब चौथो नम्बरमा जानुहोस् है। चौथो नम्बरमा के भने यही गणनाकै कुरो आउँछ होइन, तर अब यो 1 2 गर्दाखेरि पनि 1 2 1 2 यो हिसाबले गर्नु। यो निकै महत्त्वपूर्ण छ है। सबभन्दा यो साथीहरूलाई चाहिँ एउटा के हुन्छ भने 1 2 त 1 2 यो त 1 2 पहिलोमा जोड 1 2, यसले के गर्छ रिदम थाहा दिन होइन, साइकल भएको टक्क थाहा दिन हामीलाई सिकाउँछ। अनि गणनामा पनि हामीलाई अलिक बलियो बनाउँछ। 1 2 मैले 1 पहिलोमा सानो 2 ठुलो सानो बनाइदिएँ नि मैले, tongue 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 tongue, यसरी चाहिँ अभ्यास है। देब्रेमा पनि टङ टङ, यो निकै महत्त्वपूर्ण छ नि। सुरुमा 1 बराबर 1 यसरी नगर्नु होला, पछाडि के हुन्छ भने धेरै लामो समय बजाएर प्रोफेसनल भइसकेको साथीहरूलाई पनि के समस्या भइन्छ भने यो सुरुमा यो चाहिँ समको भाग या सुरुको डाउन बिट भनौँ, त्यसलाई चाहिँ ध्यान नदिने बानी गर्दाखेरि हाम्रो शरीर जति पनि यस्तो गर्नुपर्छ भन्ने थाहा छ थ्योरी, तर बानी लागेन, समस्या आएन। अनि त्यसले गर्दा सुरुदेखि नै 1 2 1 2 गऱ्यो भने सुरुमै त्यो स्टार्टिङमा झोक्का दिने, त्यहाँनिर स्ट्रेस हुन्छ भन्ने चाहिँ त्यो चाहिँ हामीलाई पहिले थाहा हुन्छ है। त्यसले गर्दा एकदम सजिलो हुन्छ, यो गायनमा पनि लागु हुने कुरा हो। 5 नम्बरमा चाहिँ अब 1 2 जानिसकेपछि 2 3 4 1 2 3 नातिनुहोस् है। यहाँ अब यहाँ मादल सिक्दैछ यस्तो गोलो र सोलो के बनायो यस्तो भन्नु होला, जब आत्तिन्छ तब ढिलो हुन्छ। यो तपाईँहरूले आफै भोग्दै जानुहुन्छ, आफूले थाहै पाउनुहुन्न कि आत्तिएर मैले छिटो सिकेँ कि भन्ने लाग्छ, तर त्यो आजको दिन गएको छ, भोलिको दिन गएको छ, हिजोदेखि कति दिन गइसक्यो होला कतिपय साथीहरूको। अहिले सुरु गरेर एउटा चाहिँ अलिकति अव्यवस्थित ढङ्गले सुरु गर्नुभयो भने यति ढिलो हुन्छ नि। सङ्गीतमा भन्छ नि कसैले 20-25 वर्ष जिन्दगी लगाउँदा नि आएन भन्ने हुन्छ नि। कति वर्ष बजाइराखेका साथीहरूलाई कहीँ मादल काट्न समस्या होला, कहीँ विविध कुराहरू, के भने सुरुमा यस्ता यस्तै कुरामा आत्तिनाले यो होइन, छिटै बजाइहाल्ने, झ्याप्प मादल बजाइहाल्ने आइहाल्छ। यही कुराले चाहिँ हामीलाई चाहिँ ढिलो गराउने हो। यो कुरा चाहिँ बडो ध्यानपूर्वक मनन गर्नु होला है। सुरुमा मन तयार नभएसम्म म त्यहाँ जानु छ भने खुट्टा चल्ने हो क्या, खुट्टा चाल्ने त मस्तिष्कले आदेश दिनु पर्ला नि, हो नि त। होइन यता जाने भन्यो भने त्यतै जाने होला नि शरीर। हाम्रो अङ्गहरू पनि यस्तो गर्ने भनेर पहिला 1 2 यो काउन्ट जानेपछि यो फ्रेममा चलाउने है हात, यो फ्रेममा हान्ने है भनेर आदेश दियो भने चल्ने हो क्या। पहिला त्यो आदेश दिने, मन तयार गर्ने कुरामा हामी हतार गरेपछि हामीले यसै काम गऱ्यो त त्यो त ढिलो भइहाल्छ। सङ्गीतमा एक त सङ्गीत यसै पनि बढी समय लाग्ने, शरीरलाई साधना गर्नलाई समय लाग्ने, त्यसमा पनि झन् अझ यस्ता कुराहरू छोडेर जाने भने त अब पछाडि चाहिँ तालमा यति ढिलो हुन्छ, एउटा ताल आएन गरेको छ गरेको छ। त्यही चिज कति छिटो हुन्थ्यो सुरुको मन। मैले यो भनिरहेको छु। अब यो हिसाबले गर्दाखेरि हामीले के गर्नु पऱ्यो भने 5 नम्बरमा आयौँ। अघि दुई दुईवटाको सेटमा गरेका थियौँ होइन, लेफ्ट राइट ह्यान्डले। अब हामीले के गर्नु पऱ्यो, हेर्नुहोस् है, यो चारवटामा यो 4 काउन्ट, 4 त जानु पऱ्यो होइन, काउन्टमा 4 चाहिँ अलिकति ब्रेनमा चेन्ज त्यो विकास गर्नलाई चाहिँ निकै समस्या हुनसक्छ है। कतिपय साथीहरूलाई छिटै विकास पनि हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। एभरेजमा जस्तो नियमबद्ध ढङ्गले जानुपर्छ। अब हामीले के भने यो 4 सेन्स गर्दा 1 2 3 4 त हामीले 1 2 गर्दा त गणितको सहारा लियौँ, पहिले पढेको गणित छ नि, कति रियाज भएछ सानैदेखि। हाम्रा गुरुहरूले 1 2 3 4 5 भनेर पढाउनु भयो, 5 6 हुने हामी पढ्यौँ। अनि त्यो पढ्दा कतिपटक अभ्यास भयो, गुरुहरूले कति पढाउनु भयो, हामीले कतिपटक भन्यौँ, कहीँ गन्यौँ, पैसा गने होला, कहीँ वस्तु गनेका होला, कहीँ मिठाई चक्लेट गनेका होला, 1 2 3 4वटा, कहीँ चराहरू गनेका होला। त्यो सबै रियाज भइरहेछ नि त, हाम्रो साधना भइरहेको छ नि त गणितको। यसै आएको 1 2 3 4 होइन। अहिले हामीले 1 2 3 4 केही बुझेन भने 1 2 3 4बाट बुझ्छ हाम्रो मस्तिष्कले।
किनकि मस्तिष्कमा 1 2 3 4 पटक पटक रिपिट भयो क्या। रिपिट भएपछि अनकन्सियस माइन्डमा यति बलियो भयो कि अन्य चिजलाई पनि लिनको लागि तिनै चिजहरू प्रयोग गरेर टक टक 1 2 3 4 भनेर लिन्छ हो। त्यस्तै चाहिँ सङ्गीतमा पनि 1 2 3 4 भनेर गणितको सहारा लिएर यस्ता हामीले चाहिँ धड्कनको चाहिँ ग्रुपिङ गर्दै जाने होइन सम्म। जस्तो यो यहाँ हेरेँ मैले, हेर्नुहोस् 1 2 3 4, एक किन एक किन साह्रो भने 2 3 4, यो चाहिँ डाउन बिट हो नि। अब यो चाहिँ यसरी हामी गयौँ है। अब यसमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ बजाउँदाखेरि 1 2 3 4 1 2 3 4 भन्दा त ठिकै छ, तर समस्या के हुन्छ भने नभनिकन यसै मिल्यो त मिलेन नि हो। यहाँनिर के भने नभनिकन नि यति रिपिट गर्नुहोस् कि मैले भने यो अत्यन्तै महत्त्वपूर्ण सूत्र हो। यदि तपाईँ मादल मात्र होइन, तबला भन्नुहोस्, चाहे गिटार भन्नुहोस्, चाहे क्याजोन भन्नुहोस्, चाहे हार्मोनियम भन्नुहोस्, चाहे पियानो भन्नुहोस्, चाहे जे सुकै बाजा, चाहे सारङ्गी, चाहे भायोलिन, जे सुकै सिक्नुहोस्, त्यो सबको चाबी भनेको यो काउन्ट हो क्या। यो बसेन भने ढिलो भइरहन्छ क्या, हानिरहन्छ है। यो अत्यन्तै त्यस्तै भनिँदैन, त्यसरी मिहिन ढङ्गले बताइँदैन होइन, तर त्यो धेरै पछि अनुभव हुँदै जाँदाखेरि होइन त्यो फिल हुने कुरा हो, सुरुमै बसाउने कुरा हो है। यो भनिन्छ काउन्ट गर, तर यसरी जोड दिइन्न, यसको महत्त्व दर्शाइन्न, त्यसले गर्दा हामीले यसलाई व्यवस्था गर्छौँ, यो गल्ती नगर्नु है। त्यो भएर अब यो नगर्ने पनि 1 2 3 4 भन्दा ठिक नभयो भने यसै पनि अब हामीले चाहिँ अब कसरी 1 2 1 2 3 यस्तो हुनु भएन, हामीले नगर्ने पनि अब बोल्दैछ यो यसो गर्दा पनि हामीले चाहिँ के गर्नु पर्यो, त्यो चारको सेट चाहिँ आफै अनकन्सियसली त्यसले थाहा पाउने गरी विकास गर्नु पऱ्यो। भनेपछि कति रियाज गर्नु पर्ला, कति अभ्यास गर्नु पर्ला, यो चाहिँ गर्नु होला। जस्तो अहिले गरौँ न त एकछिन है, एकछिन गर्नुहोस् मसँग गर्नु, 2 3 1 2 3 1 2 3, अब बायाँ हात 1 2 3 गरिहाल्नुहोस्, 1 2 3 4 1 2 3 4। यो गर्नुहोस्। अब 6 नम्बरमा चाहिँ हामीले यसैलाई है अलिकति बलियो बनाउनको लागि यो अलिकति हामीले यस्तो यो चिन्ह यस्तो गरेँ मैले है, यो ठुलो। अब के गर्नुहोस् भने यो चाहिँ बडो याद गर्नुहोस् है। जस्तो मैले यहाँ अगाडिपट्टि चारवटा डट लेखेर राख्नु होला यो है। अब सबै कुरामा रोक्नेवाला छ है। जब तपाईँले यो छोडेर मादल या हार्मोनियम पनि केही सिकिराख्नु भएको छ भने तपाईँले धेरै टाइम वेस्ट गरिराख्नु भएको छ, यो चाहिँ कन्फर्म होस् है। अब सुरुमा यो चाहिँ गरिहाल्नुहोस्। यसमा जस्तो केही मार्बलै लिएर गर्दै, मार्बल भएको या कुनै गुच्चा सुच्चा हातमा लिएको कल्पना गर्नुहोस्, ढुङ्गाको टुक्रा जस्तो। अगाडि चाहिँ 1 2 3 4 1 2 3 4 1 2 3 4, यसरी 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4, स्पिडमा त त्यो हुन्छ है। है 1 2 3 4। जस्तो पहिलो कुनै पोजिसनमा अलि साह्रो चोट पर्ने गरी जस्तो 1 2 3 4 1 2 3 4 1 2 3, यो गर्न सक्नुहुन्छ कि सक्नु है। हान्ने चाहिँ होइन, मतलब एउटा इमेजिन गर्दाखेरि कुनै वस्तुले मैले कुनै ठाउँमा चारवटा ठाउँमा चारवटा पिल्लर छन्, पहिलो पिल्लरमा 1 अनि 2 3 4, अर्थात् तलाउ छ, तलाउमा चाहिँ छत्ल्याङ्ग पारेर अलि कम अलि कम अलि कम फेरि छत्ल्याङ्ग, यसरी चाहिँ गर्न हामीले सक्छ कि सक्दैन, शरीरले त्यो आदेश दिन सक्छ कि सक्दैन है। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, यो अभ्यास गर्नुहोस् है। यसमा चाहिँ यसैमा धैर्यता गर्नुहोस् है। सुरुमा यहाँ बादल यो घिन तान यो होइन, यो पनि मैले धेरै छिटो भनेको छु। यहीँ कति साइड निश्चित गरेपछि यहीँ मैले कति बेर अभ्यास गराउनु पर्थ्यो। अब यहाँ धेरै बेर अभ्यास गराउँदा त यो धेरै क्लासको कुरा हो नि त है। धेरै एक दिन यो गराउने, एक दिन यो गराउने, एक दिन यो गराउने, कति राम्रो हुन्थ्यो। अझ यिनलाई अझै धेरै दिन गराउनु पर्थ्यो। अब यहाँ त त्यो सम्भव हुँदैन। अब भिडियोमा तपाईँहरूलाई जानकारी हो नि त। त्यही भएर फिजिकल क्लासमा जानुको अर्थ के छ भने त्यहाँ गराएरै छोड्छन् कि है। यहाँ चाहिँ के छ भने कतिपय भाषा हैन, सङ्गीत जस्ता कुराहरू यो आइडिया यस्तो हो भनेर पनि त्यहाँ गराउनै पर्ने, रिपिट गराउनु पर्ने, जबरजस्त अभ्यास गराउनु पर्ने हुन्छ कि ट्रेनरले। त्यही भएर फिजिकल क्लासको त्यति महत्त्व हुन्छ सङ्गीतमा। कतिपय आफैले पनि चिन्तनका साथ गर्नुहुन्छ भने समस्या छैन, तर यो आफैले गर्ने भन्ने कुरा निकै कम मान्छेमा मात्रै हुने हुनाले है, गर्छु भन्ने आँट धेरैमा हुने, तर गरी पुर्याउन चाहिँ थोरै मान्छेमा चाहिँ सम्भावना हुने हुनाले फिजिकल क्लासमा गएर जबरजस्ती प्रशिक्षकले गराएकै हुनुपर्ने हुन्छ। त्यसले गर्दा नजिकमा फिजिकल क्लास छ जानुहोस्, तर यी कुराहरू पनि सँगै आफूले आइडिया लिनुहोस्। अब मैले यसरी चाहिँ हान्ने जुन अभ्यास गर्न भने यो चाहिँ गर्नुहोला होइन। अब यसले चाहिँ केही कुरामा केही वस्तु फालेको अभ्यास गर्नु है, अत्यन्तै महत्त्वपूर्ण छ यति। अब 7 नम्बर, अब 7 नम्बरमा के छ भने 7 नम्बरमा यो 10 दिशा अभ्यास गर्न नबिर्सनु होला है। 10 दिशा अभ्यास भनेर मैले नाम दिएँ, यो चाहिँ नबिर्सनु होला। अब यसमा के भने 10 दिशा त तपाईँहरूलाई थाहा भएकै कुरो हो। पूर्व, पश्चिम, उत्तर, दक्षिण चारवटा त भए, अनि माथि आकाश र जमिन है। हुन त अब दिशा यस्ता त असङ्ख्य हुन सक्छन्, विभिन्न कोण होइन। अब त्यसलाई हामी नलागौँ है। अहिले हाम्रो प्रचलित परम्परालाई आधार मानेर जाँदा ठिक छ, 4 त भए, पूर्व, पश्चिम, उत्तर, दक्षिण, आकाश र जमिन भए। अब त्यसपछि छ नि त्यो नैऋत्य छ होइन, जस्तो ईशान्य, वायव्य, नैऋत्य, आग्नेय कोणहरू छ नि, ती चारवटा कोणको पनि गर्दा कति भयो? 4 4 8 10 दिशा। त्यो 10 दिशा नआत्तिकन यसैलाई नै अभ्यास गर्ने। 10 दिशामा अब अघि हामीले सिङ्गल ठाउँमा हानेपछि हामी बलियो भयौँ। अब पूर्वमा हान्नुहोस् होइन, जस्तै पूर्वमा अब 1 2 3 टङ टङ केही चिज बजिरहेछ हामीले हानेर है, त्यहाँ काट्छ टङ, साह्रो बज्यो, कम बज्यो, कम बज्यो, कम, टङ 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 टङ। मानौ त्यहाँ ठुलो केही मादल जस्तो या कुनै बाजा छ है, अनि हामीसँग ढुङ्गा छन्, हामीले के गर्यौँ, साह्रो ट्याङ, तिनको बट्टा भयो नि त भयो, ट्याङ ट्याङ ट्याङ, हाम्रो हानाइको आवाज पनि फरक भएको कल्पना गर्नु, ट्याङ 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 ट्याङ, त्यो दोस्रो पछि ठ्याक्कै टाइममा स्टार्ट गर्नु। जस्तो मैले ट्याङ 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 अनि ट्याङ भएन नि त, त्यत्रो ग्याप रह्यो नि त 4 सेकेन्ड, त्यस्तो हुनु भएन। यो त के भने रिदमिक हुनु पऱ्यो नि त, tongue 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 tongue, यो त बराबर चलिरहेछ नि त, साइकल पो घुमेको हो त, त्यो त निरन्तर छ नि त समय, त्यो याद गर्ने है। अब जस्तो पूर्व थियो मैले त्यसै गरेँ, पूर्वमा गरेँ मैले tongue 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 गर्नुहोस् पूर्वमा, टङ टङ टङ। अब पश्चिममा गर्नुहोस्, पश्चिममा जानुहोस्, अब त्यसपछि tongue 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 tongue, सुन्नुहोस्, tongue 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 tongue, यो चाहिँ सिरियसली गर्नु होला है, यसरी टङ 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 यसरी गर्नुहोस्। त्यसै गरी उत्तर दिशामा गर्नुहोस् है, त्यहाँदेखि दक्षिण दिशामा गर्नुहोस् है, त्यसपछि ईशान्य वायव्य छन् नि है, नैऋत्य आग्नेय कोणहरू छन्, ती कोणहरूमा पनि गर्नुहोस्। अब आकाशतिर फर्केर पनि त्यसरी गर्नुहोस्, आकाशमा नि केही यस्तै छ या छतमा केही छ, टङ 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 tongue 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 tongue, यसरी चाहिँ टङ टङ। पहिलोमा झुक्का गर्ने यो बानी, यो अत्यन्तै महत्त्वपूर्ण छ। सुरुमै यो बानी विकास गर्नुहोस्, पछि थ्योरिटिकल रूपमा यो डाउन बिट हुन्छ, सम हुन्छ भनेर मात्रै गर्नु, समको व्यवहार देखाउनु पर्छ है। यो कुरो याद गर्नु होला। अब 10 दिशा अभ्यास गर्दा जमिनतिर पनि गर्नुहोस्। 10 दिशाको अभ्यास यति गरिसकेपछि अब हामीलाई गणना टक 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 टक। अब हामीले के भने म नाच्ने कुनै मान्छे त यो नाच्नु छ भने टक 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 यसो गरे पनि होला नि त है। अब केही ल जस्तो कोही नाच्ने यसो गरे बिट बिटमा यसो गरे पनि होला। नाच्ने पनि त त्यही काउन्ट खोज्ने त हो नि, काउन्टसँग टक्क मिलायो भने हातै केही आउने, शरीरमा चाहिँ टक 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 गरे पनि होला, टक टक गरे पनि होला जस्तो। अब त्यो हिसाबले हामीले गऱ्यो भने म्युजिकको अभ्यास हुने भयो है, केही गर्नुहोस् है। अब यसरी चाहिँ 10 दिशाको हामीले अभ्यास गरिसकेपछि अब हामी बोलतिर लाग्छौँ है। अब मैले बुँदा नम्बर 8मा यहाँहरूलाई मैले केही जानकारी गराउँछु। जस्तै यसमा चाहिँ अब बोलमा हामी लाग्यौँ है त। बुँदा नम्बर 8 को के छ देखिन्छ होला, हेर्नुहोस् घिन एउटा सम्झिनुहोस् है, यो अब घिन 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 बस। अब हाम्रो यस्ता टेक्स्ट आयो भने हामीले पहिला त के सोच गर्नुपर्छ भने यस्ता टेक्स्टहरू यो पाठको लगभग अभ्यास सुरु भयो है। अब सङ्गीतमा पनि के छ भने जस्तो हामीले बाह्रखरी गर्दा अलिकति पहिला क ख लेख्ने कति गाह्रो भयो, अ आ जान्नु पऱ्यो, त्यसलाई मिसाएर फेरि बाह्रखरी बनाउन हामीलाई त धेरै समय लाग्यो नि होइन। त्यो बाह्रखरी जानिसकेपछि त्यो बाह्रखरीभन्दा सुरुमै ताराबाजी लैलैमा मात्रै रमाएर त्यही पाठ मात्रै गरेर बसेको भए, बाह्रखरी नगरेको भए त अरू पाठ हामीले पढ्ने होइन, अरू पाठलाई हामीले लेख्ने कुराहरू होइन समस्या हुन्थ्यो नि त। हो त्यसरी नै सङ्गीतमा पनि सुरुमा यो रिडिङका कुराहरू गर्दाखेरि यसका आफ्नै खालका बाह्रखरीहरू छन्। बाह्रखरी बन्दाखेरि र हिडन रूपमा अघि मैले भने चाहिँ त्यो 1 2 त्यो काउन्टहरू आयो हो। त्यो काउन्ट बसेपछि काउन्टमा अब साउन्ड मिसियो, काउन्टमा साउन्ड मिसियो होइन, स्ट्रोकहरू मिसिन्छ नि त। अनि स्ट्रोक उपस्थिति अनुपस्थिति मिसिएर एउटा बाह्रखरीमा नि हुन्छ नि त होइन। अब बाह्रखरी काटे मारेका अक्षरहरू हुन्छन् होइन। अब यी सबैमा चाहिँ अब यसरी चाहिँ निर्माण हुँदै जान्छ। सुरुमा यी कुराहरूलाई बुझ्नलाई धैर्यता गर्ने। जस्तो अब यो एउटा अभ्यास आयो भने मैले अब यो एउटा अभ्यासलाई हामीले के गर्नु पर्ला भन्दा यसलाई अलिक मोटो लेखौँ है, किनभने यो पहिलोलाई साह्रो हान्नुपर्छ है। यो चाहिँ यो सबै मादल बजाउने प्रोफेसनल भइसकेका साथीहरूले नि पछि फिल गर्ने कुरा हुन्छ। पहिला अब बानी बिग्रिसक्यो, पछि फिल गरियो, अब निकै गाह्रो छ नि त शरीरलाई करेक्सन गर्न। त्यही भएर मैले सुरुमै घिन लेखेँ, तपाईँ त सुरुवात गर्दै हुनुहुन्छ। अब सुरुदेखि नै बानी सच्याएर जानुहोस् रिदम आउनलाई। यो घिनलाई ठुलो लेख्नुको कारण त्यसमा ठुलो भोल्युममा हान्ने हो। अब घिन भनेपछि तपाईँहरूले यहाँ अरू यसमा चाहिँ अलिकति है, अब यसमा तपाईँहरूले के गर्नु भने यो यस्तो हुनु र यस्तो हुनु के छ, यस्तो हुँदाखेरि टुप्पाले छोयो हो, यस्तो हुँदा यो बिचको यो भागले छोयो। हेर्नुहोस् है, यसले के गर्यो, यहाँ खरीमा छोयो है, खरीमा छोयो त भएन हो, ल हेर्नुहोस् है भ्यात भ्यात गऱ्यो, केही आएन नि हो। अब यहाँ चाहिँ यहाँ छेउमा हान्यो भने बज्दो रहेछ, यो अलि बज्यो नि हो, यसो गर्ने कोही यहाँ यसो गर्दा यति गर्दा अलि बजेन, यसो गर्दा टुप्पाले पनि बजेन, यतिमा अलि बज्यो, हेर्नुहोस् है अलि बज्यो अलि बज्यो, यो ग्याप छोड्ने है, यसो गरेर यस्तो होइन, यस्तो होइन नि, मैले के यस्तो होइन, के होइन यस्तो, यो खरी छुने होइन, यहाँ के रहेछ कि खरीलाई ग्याप राखेर ए हेर्नुहोस् त मैले यहाँ यसो देखाएँ के छ ए हो, बुझिन्छ नि हो। अब आफ्नो आफ्नो हातको लम्बाइ हुन्छ, खरी हेर्ने, खरीभन्दा उता धेरै उता नजाओस्, नाप्दा यति यति होला, यतिको भए मलाई भयो होइन। मादल ठुला साना हुन्छन्, अब आफ्नो आफ्नो हातको अनुसार यहाँनिर मेरो राम्रो बज्यो भने हानेपछि यहीँ उठाएर यसो गरिराख्नु पर्दैन, यहीँ राखेँ यहीँ छेउमै बस्छ हात, तर रन्क्यो, रन्क्यो नि त हो। यो हिसाबले हेऱ्यो भने घिन हुन्छ है। अब यहाँनिर सुरुमा झुक्किन सक्छ, अब कसरी हान्ने भनेर झुक्किएको हुन सक्छ है। यहाँ अलिक बुझियो, यसरी देखेलाई यसो गऱ्यो भने घिन हुने हो। अब यो घिनलाई जथाभावी यति भइसकेपछि अब यो यसरी हानिसकेपछि अब काउन्टमा जाने। काउन्टमा पनि पहिलो के गर्नुहोस्, 1 2 3 4। अघि हामीले गोलो गोलो गरेको थियौँ नि, यो तरिका कति नसुन्नु है है। यो तरिका हामीले याद गर्दाखेरि के रहेछ, हामीले के हान्दा नि पहिला टङ्ग बज्ने, कम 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 बजाउने भनेर अघि भनेको थियौँ। त्यसले चाहिँ के रहेछ यहाँ घिन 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 घिन, यो अभ्यास गर्नु पर्यो। पहिलो घिन साह्रो हान्ने, एकछिन गर्नुहोस्, गरिहाल्नुहोस्। के गर्ने भनेर देखेर भन्ने कुरो होइन। अब फिजिकल क्लासमा गएर गर्नु होला आफ्नो आफ्नो ठाउँमा, तर यहाँ अहिले पनि गरिहाल्नुहोस् है। मादल लिएर अघि नै मैले भने सुरुमा मादल लिएर अब यहाँ घिन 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 घिन, 1 2, मैले साइकलको हेरेको है, घिन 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 घिन, यो अभ्यास एकछिन गर्ने, घिन घिन, यसमा नहात्दिनुहोस् है। अब यो जाने अर्को गर्ने होइन, यो चाहिँ धेरै पटक रिपिट गर्नु। अघि नै मैले भने हामीले 1 2 3 4 कति रिपिट गरेको हुनाले आज जे कुरा चाहिँ बुझ्न सजिलो भयो चाहिँ यसको पनि घिन घिन धेरै त छैनन् नि बोल, तर थोरै बोल राम्रोसँग बसायो भने बल्ल ब्रेनले यहाँनिर अब यो मोटे आवाज आउँदा बित्तिकै यहाँ बजाइ भनेर आदेश दिन्छ क्या हातलाई, यहाँ छ यहाँ छ, अहिले चिनाउनु पऱ्यो, अहिले ब्रेनलाई हामीले ट्रेन गर्नु पऱ्यो होइन। अब यसरी यहाँ हानेपछि कानले सुन्छ, अनि यहाँनिर छ है, हात यसरी चलेपछि आवाज आउँछ भनेर ब्रेनले सिक्छ। अहिले हामीले आफ्नो ब्रेनलाई तालिम दिने, तालिम दिएपछि त्यहाँ बसिसकेपछि पछि ब्रेनले फेरि हामीलाई त्यही तालिम अनुसार हामीले जे चाहिँ इनपुट गऱ्यौँ त्यही अनुसार आउटपुट गराउँछ हामीलाई होइन। त्यही हामीलाई अहिले हामीले तालिम गराउँदैछ है, घिन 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 घिन, यो मोटे आवाज आउँदाखेरि त्यो हात हान्ने है भनेर अहिले हामीले सिकाउँदैछौँ बुद्धिले, हाम्रो चेतनाले। अब पछि चाहिँ उसले अनकन्सियस माइन्डमा सेट गरेर हामीलाई जति बेला त्यो आवश्यकता पर्छ नि त्यति बेला यो हान भनेर हामीलाई नै आदेश दिन्छ हाम्रो हातलाई है। त्यस्तो बनाउने हामीले आलो पालो होइन, हामीले केही कुरा यस्तो गर्ने भने त्यही सेट गर्ने, त्यसले उसले काम गर्छ है। अब यो हिसाबले घिन घिनलाई हामीले धेरै बेर अभ्यास गर्ने। यहाँ मैले त्यो घिन घिनको अभ्यास गरिराखिनँ, तपाईँहरूले अलिक धेरै बेर गर्नुहोला। अब घिन घिन जानिसकेपछि अब नौमा है, यो बेस हामीले गऱ्यौँ भने अब नौमा गएर हामीले चाहिँ के गर्ने, ताङ ताङ गर्ने। यी एकदम महत्त्वपूर्ण यी दुईवटा है, बेस र ट्रेबलको खेल हुन्छ। यति घिन र ताङ मात्रै जानेर पनि ताल हुन्छ, थुप्रै ताल बनाउन, कति कति ताल बनाउन सकिन्छ। तर अब के हुन्छ भने अन्य कुरा, अन्य बोलहरू पनि हामीलाई माग हुन्छ। अब हामीले के गर्नु पर्यो, यो चाहिँ अलि मोटो लेख्नु पर्यो है। यस्ता कुराहरू निकै महत्त्वपूर्ण हुन्छन् है। यहाँनिर यो ठुलो यो साना मैले उदाहरण आफ्नो हिसाबले राखिहाल्नुहोस् है। के रहेछ अब ताङमा चाहिँ, अब यो हेर्ने फेरि यसको पनि के छ भने, यसको पनि अघि भने चाहिँ टुप्पाले छोयो भने त पज हुने रहेछ, यता गऱ्यो भने रन्किने रहेछ। हान्ने चाहिँ छेउमा यो औँलाले यति यस्तो चाहिँ गराउनुपर्छ। अब कतिपय साथीहरूको सुरुमा यो हुँदैन, हाम्रै पनि यसरी यो यसरी छुट्टिन मान्थेन। यो त हामीले के गर्नु पऱ्यो भने यसरी टक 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 यसरी छुट्याउनु त पऱ्यो त, यसरी है। यो अभ्यास गरौँ न एकछिन, यसो यी तिनवटा औँला मात्र यता यसरी हान्न सकियोस्, यसले मात्र हान्न सकियोस्, के यसले मात्र टक टक हानेको इमेजिन गर्नु पऱ्यो नि त, कल्पना हो यसरी। अनि यसले हानेको नि कल्पना गर्नु पऱ्यो, अन्त सजिलो हुन्छ नि। पहिले यसरी हान्न जाँदा त अनि यहाँ लटपट होला नि त है, अलिकति एकछिन एक्स्ट्रा बाहिर अभ्यास, पहिला बाजा छोडेर मन तयार गर्ने कुरा मैले भन्दै आएको। अब यहाँ हेर्नुहोस्, अब यहाँ मैले के गरेँ, मादल अब यहाँ छेउछेउमा यस्तो छ, यहीँ राखे पनि रोकिएन नि, यसो गर्थ्यो भने त रोकिन्थ्यो। मैले के गरेँ हेर्नुहोस्, यसो गर्थेँ भने रोक्थ्यो, यहाँ छोट्यो नि, जोड्यो, तर मैले यस्तो गरेँ, देखिएछ नि होइन, ए यो एउटा छोरी हुनाले यस्तो गरेँ, रन्क्यो, यहीँ बसेर पनि हो, यो ताङ हो। अब यसरी यसो गरेर बज्दो रहेछ हो, लुली हात बनाउने, हात फेरि लुली खाले है, साह्रो हान्नुपर्छ भन्ने हुन्न। यसो अभ्यास गरिसकेपछि अब हाम्रो काउन्टमा आउँछ। के छ काउन्ट? 1 2 3 4, 1 2 3 4 भन्छ ताङ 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 है। आफूले सिक्दा जहिले पनि यो कुरा याद गर्ने, योलाई चाहिँ अलिकति चर्को भन्ने है त। ल ताङ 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 ताङ। छिटो भयो कि मैले पनि छिटो अत्याएँ, यो राम्रो होइन। अब मैले ताङ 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 गरेँ। कोहीलाई ढिलो गर्न गाह्रो हुन्छ, कसैलाई आफ्नो स्पिडले छिटो हुन्छ भने त्यही अनुसार गर्नु होला। अनि यो हेर्ने, यो के रहेछ, पहिला त रिड पनि गर्नुपर्छ है। फेरि यहाँ रिडिङै नगरिकन जस्तो मैले सिधै घिन हान्ने, घिन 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 भनेर पहिला रिड गर्न सकेन बल्ल हान्न सक्ने हो, किनकि रिड गर्ने बेलामा त हाम्रो काम चलेको त्यसले थाहा दिन्छ नि त है। अब यो ताङमा पनि त्यही हो, ताङ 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 ताङ, यो चाहिँ याद गर्नु है। अब पहिला रिड गऱ्यो नि त, लेख्दा बित्तिकै देख्दा बित्तिकै यहाँ स्पेस छ हो, स्पेस छोडेछ है, ताङ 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 ताङ, यो हिसाबले जानु है। अब यसमा के गर्नुपर्छ, यो ताङ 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 ताङ। अघि मैले भनेको यो ग्याप चाहिँ छोड्यो भने रन दिन्छ। अब ताङ पनि आयो है। अब यो चाहिँ नौौँ चरणमा आउँदा हामी ट्रेबलको अभ्याससम्म आइपुग्यौँ। अब यो छुट्टै बेस आफैमा जाने, ताङ छुट्टै पनि जाने ब्रेनले है। 10मा चाहिँ हामीले अब के गर्नु पऱ्यो भने घिन र ताङ मिसाइदिने। घिन र ताङका अरू अभ्यास पनि हुन्छन्। यति भए अब के हुन्छ भने ताङ हामीले अलिक धेरै बेर गरेका छौँ भने, अब हामीलाई धेरै समस्या हुँदैन है। अब यति गरिसकेपछि अब रिफरेन्समा, एउटाको रिफरेन्समा अर्को बेस र ट्रेबल भनेर बुझ्नु पऱ्यो ब्रेनले फेरि है, मस्तिष्कले। यत्तिकै घिन घिन भनेर त्यो घिन छुट्टै ताङ होइन क्या, मिसाएर बजाउनु पर्छ। घिन ताङ ताङ घिन के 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 बजाउनु पर्छ। अनि घिन ताङ हान्नु पऱ्यो भने घिन यता हान ताङ यता हान भनेर झ्याप्प आदेश दिनु पऱ्यो। त्यति बेला रिफरेन्समा एउटाको सन्दर्भमा है, एउटा सन्दर्भमा यसको आधारमा यो अर्थात् यसको आधारमा यो बुझ्नको लागि यस्तो मिश्रित अभ्यास चाहिन्छ। त्यही भएर घिन ताङ, अहिले ताङलाई हामीले धेरै राखौँ। जस्तो अहिले हामीले के गर्नु सक्यो, जस्तो यहाँ घिन ताङ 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 घिन ताङ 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 घिन ताङ ताङ ताङ, यो ठुलो है। यहाँ फेरि यो घिनमा यो ठुलो हान्न फेरि यही त बिर्सिन्छ। हामीले पनि सुरुमा यसरी अभ्यास गरिएन, अनि पछि चाहिने यही त हो, यी बानी बिग्रेको, तपाईँहरूको नबिग्रियोस् होइन, पछि पछि त बिग्रन भएन नि त होइन। अब यो हिसाबले यो अभ्यासलाई हामीले अलिकति गरौँ। ल के गर्नु भने तपाईँ आफ्नो हिसाबले सजिलो हिसाबले मादल समाउनुहोस्। मैले त यहाँ बुझाउन देखाउनको लागि उभिएर तपाईँलाई देखाएको छु होइन। ल अब के रहेछ, घिन ताङ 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 है। अघि भने चाहिँ घिन र ताङ त स्पष्ट छ नि। ल घिन ताङ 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 घिन ताङ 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 घिन ताङ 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 घिन ताङ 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 घिन ताङ ताङ ताङ, एकछिन गर्नुहोस्, घिन ताङ ताङ ताङ, यसरी चाहिँ अभ्यास गर्नुहोस्। अब 11 नम्बरमा एउटा उदाहरण चाहिँ फेरि के गर्नुहोस् भने ब्रेनलाई घिनको रिफरेन्समा ताङ बढाउँदा सिक्यो, एकचोटि ताङमा सिकौँ, यो छोडिदिउँला है। त्यसपछि अब यी दुइटाको छन् धेरै अभ्यास, तर यसको चाहिँ धेरै अहिले यति गर्दै राम्रोसँग गऱ्यो भने नि ब्रेनले अलिकति चिन्न थाल्छ है। यो ताङ घिन घिन घिन। अब यसलाई रिडिङ गर्दाखेरि यो अलि मोटो होला होइन, यसलाई साह्रो हान्ने। अब यो चाहिँ के रहेछ, पहिला रिडिङ त गर्नु पऱ्यो, ताङ घिन घिन। अब यस्तो ताङ घिन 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 मिलेन है। हेर्नुहोस् त, ताङ घिन घिनपछि कति ड्युरेसन छोडिन्छ। सुरुमा यो समझ नहुन सक्छ, उस्तै त हो नि भन्ने लाग्ला। यो चाहिँ निकै ठुलो समस्या पनि हो, निकै ठुलो अन्तर हुन्छ। अहिले के गर्नु पऱ्यो, पहिला 1 2 3 4 भनेर ताङ घिन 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 ताङ घिन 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 ताङ घिन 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 ताङ घिन घिन घिन। यो चाहिँ पहिला बोल्न, यसलाई पढ्न आफूले चाहिँ सक्नु पऱ्यो। त्यसपछि के रहेछ, अब ताङमा छ अभ्यास मैले यहाँ हानिरहेको छु नि है। यो कहीँ फेरि यस्तो प्रश्न आउँछ, ताङ सुरुमै साह्रो हान्ने पनि कहीँ हुन्छ भन्ने कुरा, त्यो हुन्छ, तालहरू हुन्छन्, त्यो चाहिन्छ, रूपक तालमै चाहिहाल्छ। एउटा उदाहरण त्यही नै छ। अन्यत्र पनि बिच बिचका विभागमा चाहिँ आफ्नो आफ्नो झल्काउनको लागि, पार्ट्सहरू देखाउनको लागि त्यहाँ पनि केही न केही भिन्नताहरू दिनुपर्ने हुन्छ है। त्यो समकै जस्तै त होइन, केही झल्को दिनुपर्ने हुन्छ होइन, फ्रेजिङ गर्नु पऱ्यो नि है। अनि ती कुराहरू आफ्नो ठाउँमा छन्। त्यो भएर यो अभ्यास अत्यन्तै महत्त्वपूर्ण छ, यति गर्नुहोस्। हामी 11 चरणको अभ्यास गरौँ। अब जाउँ हामी 12। अब हामी 12औँ चरणमा जाँदाखेरि है, 12औँ अब हामीले के गर्यौँ भने तत् है, यो तत्लाई, यो तत् अलि मोटो है, मैले यहाँ लेखिरहनु पर्ला। अब नलेखे पनि यसलाई सुरुको मोटो गर्नुलाई घरिघरि मोटो लेखेर नलेखिन सक्छ होइन, किताबहरूमा पनि त्यस्तो लेख्ने कुरा हुँदैन, घरिघरि बोल्ड गर्न झुकिएको हुनसक्छ। अब यहाँ के गर्नु पऱ्यो, तत् होइन, तत् तत् यो जान्नु पऱ्यो। हामी ताङ छिचोल्यौँ, घिन छिचोल्यौँ, अब हामी तत्मा आइपुग्यौँ। तत् भनेको के छ भने अब सिम्पली अब यसका चाहिँ विभिन्न छन् होइन, अब यतापट्टि यसरी छोप्ने भन्ने छ होइन, अब यसरी केही त फरक छ नि, फेरि रोक्ने त रोक्ने, यो फरक छ, यो फरक छ, यी फरक छन्। तर चाहिँ के भने तत् भनेपछि पज गर्ने, सिम्पल यो यसले रन्काउने, यसले पज गर्ने, सिधा भाषा। किनकि कानले स्पष्ट सुन्दाखेरि एउटा चाहिँ एउटा पज सुनोस् होइन, एउटा लोक होइन, लोकले सुन्ने कुरा हो नि त होइन। त्यसले गर्दा ए रोक्यो नि होइन, यहाँभन्दा ट्याक्क गरेको आयो, यसले पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ सङ्गीतमा है। त्यसले गर्दा के भयो, अब तत् सिक्नको लागि के गर्नु पऱ्यो, अघि हामीले यसको त काम गऱ्यौँ हो, यो पार्ट्स हो, अघि भने यसरी हाने होइन हो नि, यसरी यो नसाएर हानेको होइन। अब हामीले तत् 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 यस्तो रहेछ हो। अहिले काउन्ट एकछिनपछि गरौँ, यसरी यसरी गरेर यसरी च्याट्ट यहाँ छोप्ने हो, यतापट्टिबाट छोप्दा राम्रो हुन्छ। आफ्नो आफ्नो त्यो विभिन्न तरिकाले सिकाइन्छ। यही तत् भन्ने भन्दा पनि एउटा नाम दिने हो, यो साउन्ड चाहिँ महत्त्वपूर्ण छ है। यस्तो पनि गरिन्छ, यसो यो तल्लो भाग यसो छोएर यसो पनि गरिन्छ है, यस्तै यस्तो लपक्क यसरी यस्तो आउने तरिकाले पनि गरिन्छ है। यो हिसाबले तत् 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 तत्। अब के रहेछ, तत् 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 तत्, यो याद गर्नु पऱ्यो है। यो के रहेछ, तत् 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 तत्। अब रिडिङ तत् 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 तत्, पहिला रिडिङ नगरिकन अहिले सुरु नगर्ने। अब तत् भएपछि अब के अरे त्यो त आयो नि, चल्यो नि मनको, त्यसैमा चाहिँ के गर्नु पऱ्यो हामीले, तत् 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 तत्, एकछिन अभ्यास गर्नु, तत् हान्नुहोस्, तत् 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 हान्नुहोस्, ए तत् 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 तत्, यसरी चाहिँ यसलाई पटक पटक अभ्यास गर्नुहोस्। अब यसै गरी अब 13 नम्बरमा जाउँ है। अब 13को अभ्यास पनि कसरी भने अब यसको ख भन्ने छ है। यो ख चाहिँ अहिले मैले ठुलो लेखेँ, तर नलेखे पनि अब सुरुको भन्दा बित्तिकै साह्रो हान्नु सकिगयो नि है। ख ख भयो है। यो ख चाहिँ के छ भने अघि हामीले यसलाई रन्काएर रोक्नेलाई तत् भनेको थियौँ। अब यसको चाहिँ के छ भने यसको अब तपाईँहरूले है रन्काएर रोक्न सक्नुहुन्छ। जस्तो अब यसो गर्दा रन्किन्थ्यो, यसो गर्दा रोकियो, यसैलाई ख मान्ने है। खरीको कति कति भागमा कहाँनिर बसेको छ आफ्नो उचाइअनुसार यो भागले टक्क हान्दैन, यो भागले, यो बुढी औँलाले देखाएर यो भागले यो यस्तो गऱ्यो भने रन्किने रहेछ यी हो, रन्किरहेछ नि। अब यसो यसले रोकिने रहेछ। अब यो यसलाई चाहिँ ख भन्ने है, नाम चाहिँ दिनु पऱ्यो नि त, हामीले नोटेसन रिड गर्नु त हो, त्यो हिसाबले ए ख ख ख ख ख ख, ठिकै हो। पहिला रिड गर्ने ख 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 ख, यो चाहिँ पहिला रिड गरेपछि अब के गर्ने, ख ख ख ख ख ख ख ख, हेर्नुहोस् है, ख यहाँ बिचमा छ भने प्याच प्याच यसो गरे बज्थ्यो, यहीँ सिधै यो खरीमै यसरी छुने हो। ख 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 ख, यो अभ्यास पटक पटक गर्ने है, हात बस्छ। ख ख ख ख ख ख ख ख। पहिला बोलेर गर्ने, पछि नबोलिकन गर्दा नि हुन्छ। यो साउन्ड चाहिँ हाम्रो ब्रेनले बसाल्छ है, यो अभ्यास गर्नुहोस् है। अब यसरी ख ख गरिसकेपछि अब हाम्रो अभ्यास आयो, अभ्यास नम्बर 14। यो चरणै हो है, यो चाहिँ सिधै बोलको मात्रै होइन, हामी क्रमिक रूपले बोलको विकास र तिनको चाहिँ बोलको अन्तर सम्बन्ध मस्तिष्कमा सेट गर्दै जाने कुरा छ। फेरि आज गर्दैमा यी सबै साउन्ड सेट भइसक्यो भन्ने होइन, हामीले यसरी अभ्यास गर्ने भनेर मैले कम्बाइन गराएको मात्रै हो। अभ्यास त हामीले पटक टुक्रा टुक्रामा गर्नुपर्छ होइन, त्यो हिसाबले चाहिँ यसलाई ध्यान दिनु होला। अब 14 नम्बरमा जाउँ है। 14 नम्बरमा अब हामीले अब हाम्रो यो तत् ताङ ख घिन, हेर्नुहोस् है, यहाँ हामी त ट्रिक लगाएर हामीले ब्रेनलाई तालिम दिँदैछौँ है, तालिम दिँदैछौँ। तालिम यसलाई यहाँ राखौँ है। तालिम दिने क्रममा जस्तो के छ, अब मैले के गरेँ, तत् यो रोकेकोलाई तत् ताङ ख घिन, तत् ताङ ख घिन भनेर यसलाई चाहिँ सिकाउने। अब के भने पहिला छुट्टा छुट्टै, जस्तो हामीले क ख छुट्टै पढ्यो नि, कमल कलम होइन, घर यस्तो अल्टर खल लख यस्तो विभिन्न गरेर ब्रेनले यता छुट्टा छुट्टै चिन्छ कि चिन्दैन भनेर बारासी गर्छौँ नि त, त्यही तरिका त हो। अब यसमा चाहिँ अब यहाँ तत् ताङ बोलहरू आयो नि त होइन, तिनीहरूलाई हामीले के भने अब अभ्यास गर्नलाई चिन्नु पऱ्यो नि त। त चिन्यो, ख, यी चारवटा बोल हामीले सिकाएको थियौँ, ती चारवटै बोलको मिश्रित एकै ठाउँमा मिसाएर सिङ्गल सिङ्गल हान्न सिकाएको हो क्या हाम्रो मस्तिष्कलाई हामीले। कसरी गर्ने? तत् ताङ ख घिन, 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 तत् ताङ ख घिन। यो अभ्यास गरेपछि अब तत् ख ताङ घिन यहाँ यहाँ छ है भनेर अलिक धेरै अभ्यास गर्नु होला नि फेरि है। अब यो त अब एउटा आइडिया मात्रै भन्ने कुरा नभए। अब हामी जाउँ 15 नम्बरमा हो। 15 नम्बरमा चाहिँ अब हामी एउटा ताल नै गर्छौँ। यति चारवटाबाट एउटा गजबको एउटा ताल है, गजब छ त्यो ताल गरिहाल्ने। 15 नम्बरमा ताल त उही कहरुवै हो, त्यसभित्र पनि यो प्याटर्न हामीले चाहिँ चट्ट यो राम्रो प्याटर्न छ। घिन होइन, ताङ ख ताङ होइन, यसैको पार्ट हो है। तत् घिन घिन, यो चाहिँ ताङ। यति गऱ्यो भने हेर्नुहोस् त, एउटा चाहिँ यो कहरुवा तालको आयो। मैले ताल अहिले तपाईँहरूलाई भनिनँ, ताल चाहिँ यति अहिले यति लगातार यति बजाउनलाई सिधै गरेँ। कहरुवा तालको बारेमा यही मैले भिडियो राखिसकेको छु। यहाँ प्रस्तुति विधि हुन्छन् होइन, ताली खाली विधि हुन्छ, दोहोरो ताली विधि हुन्छ, ताली औँला विधि हुन्छ होइन, त्यसका गिन्ता त्यसका मात्रा 8 हुन्छन् भनेर सबै मैले परिचय राखेको छु। धेरै लामो होला, अहिले यति मात्रै हेर्नुहोस्। यो बजाउने बित्तिकै एउटा आइहाल्छ, छाक आइछ। तालका विभिन्न अर्थहरू हुन्छन्। अब यहाँ घिन ताङ ख ताङ तत् घिन घिन ताङ, घिन ताङ ख ताङ तत् घिन घिन ताङ। ल हेर्नुहोस् त, घिन ताङ ख ताङ तत् घिन घिन ताङ, घिन ताङ ख ताङ तत् घिन घिन ताङ, घिन ताङ ख ताङ, यसरी तत् घिन घिन ताङ भनेर पहिला रिड गर्ने। रिड गरेपछि अब बजाउने है। अब हेर्नुहोस् यहाँ के थियो, यो त तपाईँलाई याद भएकै कुरा। यहाँ के छ, घिन छ, यहाँ ताङ छ हो, तत् छ, ताङ छ, ताङ अनि तत् घिन घिन ताङ यति छ नि होइन। यहाँ हाम्रो अब के गर्नु पर्यो, घिन ताङ ख ताङ तत् घिन घिन ताङ, घिन ताङ ख ताङ तत् घिन ताल नै हो, अहिले छिटो बजाउँदाखेरि तपाईँलाई फिल आउँछ। हो त, यही हो ताल है। त्यसैले हामीले यसरी लेखेको, तर हामीले सुरुमै त्यही छिटो बजाउन खोज्यो भने हुँदैन है। त्यही भएर के गर्नु पर्यो, पहिला घिन ताङ ख ताङ तत् घिन घिन ताङ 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 भनेर यसलाई पटक पटक अभ्यास गर्ने। यसको लागि पनि एकैचोटि धेरै गर्दा भार हुन्छ। यसलाई यहाँ अलिकति के गर्नु, पहिला घिन ताङ ख ताङ यति मात्रै, घिन ताङ ख ताङ घिन ताङ ख ताङ घिन ताङ ख ताङ यति चाहिँ हानिरहने। त्यसपछि यो राम्रो भइसकेपछि के गर्नु पर्यो, तत् घिन घिन ताङ तत् घिन घिन ताङ तत् घिन घिन ताङ, यो हिसाबले अभ्यास गर्ने। यो दुईटा जाने। अब जोड्ने बल्ल के गर्ने, घिन ताङ ख ताङ तत् घिन घिन ताङ घिन ताङ ख ताङ तत् घिन घिन ताङ, यसरी चाहिँ जोडेर ताल हुन्छ। यो राम्रो बस्यो भने बल्ल बिस्तारै स्पिड बढाउन सक्नुहुन्छ, स्पिडमा आफूले बिस्तारै नियन्त्रण गर्न सक्नुहुन्छ। अहिले हामीले 15 नम्बरमा यही भयो। अब 16 नम्बरमा जाउँ है त। 16 नम्बर है। 16मा के भने अब यो कटिङ गर्ने कुरा आउँछ। घिन अघि हामीले गरेको हेर्नुहोस्, त्यही कटिङमा मिल्दो रहेछ हो। घिन ताङ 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 भयो, अनि घिन घिन ताङ भनेर गऱ्यो भने ल हुन्छ। उसैलाई एउटै हो, यो एउटै हो हुन्छ। अब यो घिन ताङ खताङ चाहिँ हाम्रो एउटा प्याटर्न भयो तालको। अब बिचमा कटिङ गर्ने भने घिन ताङ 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 घिन घिन ताङ यहाँनिर नहान्ने है, यो तरिका याद गर्नु होला। अब यहाँ चाहिँ पहिला यो रिडिङ गर्न जान्नुहोस्। यो चाहिँ अघि मैले भने अभ्यास धेरै गर्नु होला। यो गरेपछि मात्रै यो हो भने फेरि यो गर्ने, भर्खरै यो कटिङ हान्ने त्यो चाहिँ होइन, यो राम्रोसँग गर्नुहोस्। अनि त्यसपछि अब यहाँ घिन ताङ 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 घिन घिन ताङ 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 त भनिनँ मैले, ताङ ताङ यसमा हान्ने होइन। मैले यहाँ अहिले ट्याक ट्याक गरेर काउन्ट पो गरेँ त, अब हान्नु पऱ्यो भने त घिन ताङ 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 घिन ताङ ताङ आकाशतिर हान्ने, जहाँ कुनै बाधा छैन, हावामा हान्ने त सुनिन्न नि त। ताङ गरेर एउटा ड्युरेसन छोड्ने त्यहाँ है, एउटा टाइम, जस्तो 1 सेकेन्ड 2 सेकेन्ड एकै थियो भनौँ एउटा युनिट टाइमलाई 1 2 3 4 5 6 7 8, यहाँ लेखेको भए 7 8 हुन्थ्यो हो, लेखेको भए ताङ ताङ हुन्थ्यो, नलेखेपछि ताङ भयो कि। यो बुझ्नुहोस् है, ताङ ताङ ताङ, अर्थात् लेखेको भए के हुन्थ्यो ताङ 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 ताङ, नलेख्दा के भयो ताङ ताङ ताङ, त्यही तन्क्यो है। तर ताङ गरेर फेरि रोक्न पाइन्छ। जस्तो अब यहाँ यो यति यहाँ हेर्नुहोस् है, घिन ताङ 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 घिन घिन ताङ घिन, हाने जस्तो ठ्याक्क टिपिहाल्नु पऱ्यो नि त्यति टाइममा है, यहाँ गइहाल्नु पर्छ, यसपछि यहाँ जानु समस्या हुन्छ है। यति कुरा गर्ने। अब यो कटिङ हो, यसलाई हामीले ए मानौँ, यो ताललाई चाहिँ ए मानौँ, जो हामीले ताल भनेर भन्छौँ है। तालको एउटा यो प्याटर्न हो, यसलाई ठेका पनि भनिन्छ, आवर्तन पनि भनिन्छ, त्यो आफ्नो ठाउँमा है। यसलाई रिदम भन्दा पनि भयो है। ताल र रिदममा पनि धेरै फरक छ, तर तालका चाहिँ के छन् बहुअर्थी छ त्यसको अर्थ चाहिँ। तर यो ए भयो, यसलाई बी मानौँ। बी भएपछि बी भनेको कटिङको लागि, मादल कटिङ भनेको फर्काउने, छड्काउने भन्नुहुन्छ होइन। मादल बजाइराख्दा बिचमा फर्काउनु पऱ्यो, अनि फेरि पुरानो ताल बजाउने चलन हुन्छ या नयाँ ताल बजाउने चलन हुन्छ होइन। अब त्यसले गर्दा यो हामीले यसलाई कटिङको रूपमा प्रयोग गर्दैछौँ है। अब यति गरिसकेपछि यसलाई राम्रोसँग अभ्यास गर्नुहोस्। के रहेछ यो, एकछिन यहाँ हेरौँ पहिला यो गरेपछि है। घिन ताङ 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 घिन घिन ताङ घिन ताङ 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 यो अभ्यास पटक पटक गर्नु होला। कसरी गर्ने? घिन ताङ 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 घिन घिन ताङ घिन ताङ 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 घिन घिन ताङ घिन ताङ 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 घिन घिन ताङ है, यो अभ्यास गर्ने। ताङ भनेर ट्याक्क गर्ने, यो कटिङ। अब बी पनि आयो, ए पनि आयो। अब हामी 17 नम्बरमा है, 17 नम्बरमा के गर्छौँ भने अब 17 नम्बरको एउटा चाहिँ लेख्नु। अब यसलाई प्रायः जसो गीतहरू कोही के हुन्छन् 8 बारका, 8 भनौँ 8 आवर्तनका है, 8 आवर्तनका हुन्छन् होइन, 8चोटि साइकल हुन्छ, 8 साइकलका हुन्छन्। कोही चाहिँ 16 साइकलका हुन्छन्, कोही 12 साइकलका हुन्छन्, कोही 10का गरेर होलान्। अब उस्तै उस्तै बिच बिचमा चाहिँ उस्तै पऱ्यो भने 9 8को 8 नम्बरको नि हुनसक्छ। त्यो कम्पोजको कुरा हो, त्यो भन्न सकिन्न होइन। हो त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ प्रायः 8 साइकलको यदि गीत छ भने होइन, गीत चाहिँ 8 साइकलमा सकिन्छ भने अब अहिले चाहिँ अब त्यो साइकल गर्ने कुरा धेरै नै एकैचोटि धेरै होला। अब सरस्वती हेर्दा यसलाई एकचोटि बजाएर सक एक साइकल, दुईचोटि सघाउँदा 3 साइकल, फेरि घिन ताङ ख ताङ तत् घिन घिन ताङ भनेर पुरै बजायो भने 3 साइकल, यसरी 4चोटि घुम्ने, 5चोटि घुम्ने हो नि त रिदम त, 6चोटि घुम्ने, 7चोटि घुम्ने, अनि 8चोटिमा यो बी हान्ने भन्ने हुन्छ है। अब यसमा चाहिँ यदि 8 साइकलमा ठ्याक्क गीत सकिनेछ भने होइन, जस्तो तपाईँहरूले सजिलै छ यसलाई याद गर्नु, अलिकति यो बसिसक्यो भने अब घिन ताङ ख ताङ तत् घिन घिन ताङलाई एउटा औँला मानौ है, अनि त्यस्तै अब फेरि त्यही बजाउनुहुन्छ, घिन ताङ ख ताङ तत् घिन घिन ताङ भयो। अब अर्को औँला लिउँ तेस्रो, यसरी गर्दै जाँदाखेरि यो पुरै गर्नुहोस्। 8 साइकलमा कुनै एउटा गीत चट्ट गाएर सकियो भनेपछि अब हामीले के बुझ्नु पऱ्यो भने त्यो 8 साइकलमा बिट मरे रहेछ भन्ने थाहा पायो हो। भनेपछि कटिङ कहाँ हान्ने त भन्दा 7 हान्ने, 8औँमा चाहिँ नयाँ हान्ने त कटिङ भइहाल्छ नि भनेर ट्रिक लगाउनु भयो भने यसलाई 7चोटि बजाउने होइन, 7A हो, एलाई 7चोटि मैले बजाउँछु, 8चोटि टोटल ए मात्रै बजाए नि हुन्थ्यो, तर बिचमा फेरि कटिङ हान्न मन लाग्यो, मादल काट्न मन लाग्यो भनेपछि 7चोटि हान्ने होइन। ए कस्तो 7चोटि? यो घिन ताङ ख ताङ तत् घिन घिन ताङ 1, फेरि त्यस्तै बजाउँदा 2चोटि साइकलको कुरा हेरिरहेको छु है, अनि त्यसपछि बी हो, यो भयो एकचोटि एउटा गीत सक्यो, फेरि त्यस्तै साइकल सकिएला फेरि के गर्नु पऱ्यो 7A plus B हो। एवं रीतिले अब गीत कतिपटक बजाएको छ, बिचमा प्याटर्न फेर्न नै सकियो। यो एकदम सुरुवातीको पहिलो दिन भएको हुनाले यहाँसम्म आइपुग्यो हामी, यो चाहिँ धेरै नै हो है। एकै दिनमा यहाँसम्म आउने कुरा निकै चुनौतीपूर्ण हुन्छ, तर तपाईँहरूले धैर्यतापूर्वक गरेर भिडियो रोकेर पज गर्दै एउटा चरण राम्रो गर्दै गर्नुभयो भने एउटा भिडियो सकिँदासम्म यो चरणमा आउन बेर लाग्दैन है, त्यो सम्भव हुन्छ है। रोकेर त्यो गर्नु होला, तर बिचमा पज चाहिँ गर्नु पर्ला मेरो अनुमानमा। अब के रहेछ है, अब यसरी 7A plus B 7A plus B भनेर अभ्यास गर्ने भनेको के रहेछ, यसलाई 7चोटि साइकल पुरा गर्ने, एकचोटि सकेँ, दुईचोटि सकेँ, तिनचोटि सकेँ, चारचोटि सकेँ, पाँचचोटि सकेँ, छचोटि सकेँ, सातचोटि सकेँ, अनि आठौँमा एकचोटि यो सकेँ, 7A plus B भयो नि त, यो त बी भनेर नाम दियो नि यसलाई हो। त्यस्तै गरी सेम प्रक्रिया दोहोऱ्यायो भने फेरि 7A plus B भयो है। अब यसलाई बजाउँदाखेरि कस्तो हुने रहेछ हेरौँ होइन। जस्तो अब यहाँ तपाईँहरूले 3 हस् है, 4 5 6 7 2 यसरी 3 4 5 6 7 8 1 2 यसरी जानुहोस् है। यसरी चाहिँ हामीले अभ्यास गरियो भने यहाँ अलिकति मैले यसरी राखेँ, कतिको सुनियो, यसरी बजाउन अलिक अप्ठ्यारो अप्ठ्यारै हुन्छ, अलिक सजिलोसँग राखेको भए हुन्थ्यो, तर पनि केही छैन, ठिकै छ, कुरा बुझाउने हो होइन। अब यसै एवं रीतिले हामी सुरुदेखिका कुराहरूमा हरेक स्टेपमा एक एक गरेर पहिलो कुरालाई पनि नबिर्सेर अनि त्यसको आधारमा दोस्रो कुरा हुँदै, दोस्रो कुरालाई पनि नबिर्सेर त्यसको आधारमा तेस्रो कुरा हुँदै, चौथो कुरा हुँदै, पाँचौँ हुँदै, क्रमशः तिनलाई पनि प्रत्येकलाई पनि एक एक गरेर ध्यानपूर्वक त्यसलाई अभ्यास गरेर बानी बसालेर भित्रैदेखि अनकन्सियस माइन्डमा सेट गरेर हैन, क्रमशः कहीँ रोक्नु पर्ला भिडियो हैन, कहीँ रोक्नु पनि पर्ला नि, नयाँ अभ्यास हो, हात लागेको हुन्न, पहिल्यै दिन हो भने त यहाँसम्म आउने भनेको ठुलो कुरा हुन्छ हैन, पहिल्यै दिनमा के कति सम्भव हुन्छ। तर रोकेर हामीले आज नभए भोलि गरेर भए पनि त्यसलाई क्रमशः गरियो भने हामी चाहिँ यो चरणमा आइपुगेर अब नोटेसन रिड गरेर यो चरणमा आइपुग्छ। यति गऱ्यो भने त अन्य तालहरू हैन, अन्यका पनि नोटेसन, अब नोटेसन हेरेका भरमा पनि हामीले यति कुराहरू गर्न सक्यौँ। यसपछिका अन्य धिन हैन, धान, फत जस्ता बोलहरू छन्, ती बोलहरू थोरै थप्ने हो, बाँकी चाहिँ त्यति धेरै समस्या हुन्न। त्यही भएर सुरुमा के के कुरा ध्यान दिनु पर्यो भने धैर्यता, निरन्तरता र पुनरावृत्ति, पुनरावृत्ति पटक पटक दोहोऱ्याउने, अभ्यास गरेर पटक पटक दोहोऱ्याउने कुराले नै कुनै पनि विद्याको एउटा चाहिँ आधार तयार गर्न चाहिँ हामीलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यही आधारमा हामीले पछि के गर्ने हो, सिर्जना गर्ने हो, त्यही आधारमा चाहिँ हामीले बजाउने हो हैन, त्यो त चाबीको रूपमा बसेको हुन्छ। यी कुराहरूलाई ध्यान दिनुहोला। आजको भिडियो अवश्य पनि उपयोगी रहेको होला भन्ने मेरो अनुमान छ। भिडियो मन पऱ्यो भने कृपया लाइक सेयर गर्न नबिर्सनु होला। यहाँ भन्दा केही त छुट्टै होलान्, केही कमी कमजोरी भयो होलान्, कृपया प्रतिक्रिया जनाएर मलाई सुझाव दिनुहुनेछ भन्ने मैले हार्दिक अपेक्षा राख्छु। यदि यो च्यानल नयाँ हुनुहुन्छ भने कृपया जोडिन नछुट्नुहोला, मैले यो अर्को अनुरोध गरेँ। अहिलेलाई मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।